हेलो एन्ड नमस्ते गाइस एभ्रीवानलाई।
म घर पनि यहाँसम्म 17 मिनट आइपुग्यो।
ल सबै फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी काम सकेर
5
पाइन्छ क्या
सबैजना सँगै यसो
खै त एउटा के केटीले चला ल्याउनु
गाछोमै।
काफल खानको लागि निस्किँदैछौँ, काफल खानको लागि जाँदैछौँ।
हाम्रो त दिँदैन थियो, लाइसेन्स छ भन्छ।
आजको चाहिँ घाम लास्टै चर्को खाएको छ, त्यही भएर लास्ट गर्मी भएको
हजुर भन्दाखेरि
दुगुरो के दुगुरो
भएर अनि।
त्यसो गरेर बिग्रियो
हामीले ठुलो यही त ठुलो
सन्जु पनि यहीँबाट जाने यार।
ल भ्याउँदैन अब केही गरेको छैन उसले होइन।
हो
उसले चाहिँ एजेन्ट बनेको, एजेन्ट बनाइदियो कि उसलाई, उसले पैसा अरूलाई पठाइदियो, पछि त झन्डै जागिर गएको
काफल खान जाँदैछु गाइस, काफल काफल
आर्मीकै
कस्तो विशेष भएको
सबै काफल बोर्ड हो होइन है।
होइन त, यो त साकुरा हो
साकुरा होला। त्यो त चेरीको बोट छ।
पैँयुको।
केटाहरू आएर टिपेर खाइदियो। मलाई त अब जापानमा त्यस्तो नखा भनेर टिपेर झरिरहेको थियो टिपेर।
औडा गर्मी छ त यार, लास्टै गर्मी भयो।
नेपाली काफल चाहिँ कुन हो?
पारिक नेपाली काफल र यताको जापानिज काफल होइन।
त्यो त फलै छैन, त्यसले कस्तो बिस्तारै बिस्तारै फल्छ। माछा मार्नु पायो भए त कता माछा थियो, माछा
यहाँ छ माछा?
माछा मार्न पाइन्छ त खोलामा त। तलबाट जाउँ कि साथी?
अँ यार गर्मी भयो यार।
उसलाई एक्लै लखाटिदिएछ, एक्लै एक्लै जानु।
तलबाट साइकल गाह्रो हुन्छ जानु।
टाढा हो
ओ माछा छ यार सानो सानो,
यहाँ हो भने उता कम टन्न उता कस्तो सानो नि क्या मजा आएको। यत्रो माछा छ, असलै छ।
यो के हो असला माछा टाइपको रहेछ यार।
त्यो नारायण थानमा पाउँछ नि ठुल्ठुलो
त, ठुलो पऱ्यो भनेर मै दहमा फरेर मलाई खतरा लागिरह्यो यार।
है। त्यो त पानीमा रिक्स हुन्छ नि। अब उता हेर्नु न कति
डेन्जर लाग्छ नि पानीमा है।
है, ऊ कति चाहिँ यसरी उठायो भने कति आउँछ होला क्या।
ओ सानो सानो माछाहरू।
यहाँ नि हेर न, यहाँ ऊ आमा बाटो त्यहाँ मात्र भए कति किलो आउँछ है। हेर न त्यहाँ
ल काफल खान हिँड्दैछौँ हामी। ऊ चाहिँ गर्मी भएर छटपटिरह। हेर न साइकल घरि यता डुलाउँछ घरि उता घुमाउँछ।
माछा हेर्दा नि
केटाहरूले छोड्यो भनेर पिर परिहाल्यो उसलाई।
तर कसम खतरा है यो माछा त खानु पायो।
खोलाभरि माछा,
गङ्गडो थियो कि यत्रो गङ्गडो मारे है, घिन लाग्ने कि फेरि त्यो रौँ रौँ थियो कि गङ्गडोको।
मारेर ल्या भयो भने चाहिँ म खाइहाल्थेँ नि।
कहाँ त्यही पोल्ट्री खायो केटाहरूले, समुद्रमा आगो नबाल है भनेको, आगो बाल्यो म त टाढा। अझ ऊहरू कछुवाहरू कति आइरहेको हुन्छ है, कछुवा
पट्टु ए
सानो सानो क्या मजाले पाइरहेको।
उयो कत्रो माछा यार।
त्यो त कस्तो ठुलो हुन्छ तिनीहरू त लाटो जस्तो बिस्तारै बसिरहन्छ हाम्रो साथीहरू। त्यसको मुनि थियो कि अघि मैले भिडियो खिचेको।
यस्तो ल्याउमा हो कि यार माछा मार्ने त मजा आउने।
यहाँ जाल हान्यो भने कति आउँछ आउँछ यहाँ।
तर पानी पर्छ यार
पानी त लास्ट पर्छ।
नानी मिसाइदियो नि हुन्छ। एउटा लिचीको बोट रहेछ, त्यो लिचीको हो कि थाहा छैन है। उयो अगाडिको कहिले भने त मजा आउँछ। जहाँ पनि त भेट्दैन हेर्नु।
यही बेला हो कि
त्यो बकुलाहरूले कति खाने होला यहाँ माछा
त्यो बकुलालाई ठिक्क हो,
यहाँ मुनि क्या यहाँ आउँछ,
मान्छेले खाँदैन त
यहाँ मारिरहेको हुन्छ नि त जापानिज
हो।
आइरहेको हुन्छ।
त्यस्तोको फाइदा हो। एक दुईवटा काफल खाउँ भने टाढा भेट्यो
साइकलमा त एकैछिन आइपुग्छ।
गौतम दाजुले यसरी यसरी भ्लग गर्नुपर्छ बोल्दै होइन, भ्लग भने बोलेर गर्नु।
ल गाइस, अहिले चाहिँ हामी पार्कमा काफल खान आएको छौँ काम सकाएर। काफल खाने ग्याङ। हामीले चोरेर चाहिँ खाना होइन, यसो नेममा बसेर खान्छौँ। अरू जस्तो त्यो हाँगासागा भाँच्ने त्यस्तो चोर चार गरेर खाने छैनौँ। यो पार्क छ, तल खोला, खोलाभरि माछै माछा छ। हामी चारजना छौँ, बेलुका 5 बजीबाट काम छ। अहिले यसो बिचमा टाइम भएको भएर टाइमको युटिलाइज मस्त काफल खाने हो, काममा जाने हो।
कराएर
ऊ हरायो अब साथी, हरायो। कति मिनट लाग्यो यहाँसम्म आउनलाई?
ल 16-17 मिनट।
ऊ 21 भइसकेको छ।
कहाँ हो दोस्त काफल? उयो बुट ए रहेछ त यार।
यो त एसबिसी गएको नजिक पुग्न लाग्यो होला यार हामी त।
एसबिसीको तरुनीहरूलाई बोलाउँ त।
उसले नि उसकै क्लासमेटलाई मात्रै चिने होला कि, उसले भन्दा बढी त हामीले चिने होला बरु।
अँ
हाम्रो पढेको
यस्तो गर्मीमा चिसो
यही खोलै खोला गयो भने त तल सिधै उसमा पुग्छ है समुद्र।
आमामामामा काफल काफल काफल
कत्रो यार काफल
खाए ल खाए ल।
त्यो माथि खानु पाए त्यहाँ मिठो
यहाँ यसो मिठो छ यार।
मिठो।
अघि भन्दा मिठो छ यार।
रसिलो अलि।
मैले अमिलो अमिलो मात्र भेटेको, केटाहरूले गुलियो भेटेको। यो ल ठुलो ठुलो दाना खानु त
तर यसको यसो यसो सुन्यो भने सल्लाहको त्यो हुन्छ नि त्यस्तो इन्सान आउँथ्यो।
गुलियो रहेछ।
अब यो टिप्नै नसक्ने ठाउँमा छ एउटा भर्याङ लिएर आउनु पर्ला जस्तो।
अलिक राततिर आयो भने त चढेर त्यो
भुइँभरि काफल झरेको। आमामामा के साह्रो धेरै फल्यो हौ।
राजकुमार तिम्रो झोला देऊ न। एकछिन म उताबाट गोमी लिएर, गोमी कुकुर लिएर आउँछु कि, अनि म सिमरनलाई खानिदिन्छु कि।
गेडा त सानो छ कि त्यो उता ठुलो
खाऊ केटा हो खाऊ, खानु पाबेल खानुपर्छ। हाँगा चाहिँ नभाँचा हौ, भेट्दै भेट्दैन भाँच्नै पर्ने स्थिति आउला जस्तो यार।
चढ्न मिल्छ कि मिल्दैन रुखमा?
होला भने
नचढ नचढ नचढ, रिक्स नलि।
पुलिस हिँडिरहन्छ यहाँ।
चढ्न दिँदैन हो रुखहरूमा।
दिएन टमाटर लान्छन्।
अब यसको रुल्सबारे केही थाहा भएन।
यता आऊ राजकुमार।
आमामामामामामा गाइज काफल काफल
मान्छेले हेरेर
बाजे आएर गाली गर्दैन नि।
फक बाजे।
यिनीहरूलाई ल्याब टेस्ट गर्नुपर्छ यो।
खानलाई होइन।
यिनीहरूलाई खाना ल्याब टेस्ट गर्नुपर्छ। हाम्रो पेटले त्यो भिडियो गरिरहेको छौँ,
ल्यापटप गरिसकेपछि गरिसक्यो त हामीले।
यिनीहरू ल्यापटप गर्दैछौँ हामीले खाएर हग्यो।
हाम्रो पेटमा ल्याब टेस्ट हुन्छ।
गेडा उयो सुकेर गेडा गेडा बाँकी हुन्छ नि।
भुइँभरि भयो यार। गेडा पनि कत्रो ठुल्ठुलो यार,
ठुल्ठुलो हो कि तर स्वाद छैन क्या खासै।
कोही त सजिलो छ, कोही
अहिले खल्लो खल्लो छ क्या।
अँ मुखमा मात्र भ्यास्स मात्र हुने क्या।
कसलाई लाने रे
सिमरनलाई
यस्तो? तिम्रो गर्लफ्रेन्डलाई भनिदिन्छु रुच। लास्टै हावा मान्छे छ हो होइन। आफ्नो गर्लफ्रेन्ड हुँदैन अरू केटीलाई उहाँ काफल फुल लगेर दिन्छ भने कुरो लगाइदिन्छ।
यो रुखमा चढ्न पायो भने त बसी बसी खानु मिल्छ यार।
पेटै अगाडि छ।
ओ केटा, मैले गेडै गेडा खाएको छु, भोलि बिहे बिहा हो होइन।
ओए आँखातिर पो झर्छ त यार।
त्यहाँ भनेपछि अरू बखडा नि पाउँछ होला नि होइन?
त्यो पारिदिनु रहेछ है।
यतापट्टि पनि नेपाली उयो नेपाली हो।
नेपाली मिठो हुन्छ होला नि।
बङ्गाली नि बङ्गाली।
भेटेन खाइसक्यो।
त्यो भुइँमै खान्छ हो।
ल अहिले चाहिँ हामी काफल खाएर फर्क्यौँ। लास्टै गर्मी भयो, ठ्याक्क एकी नजिक आइसक्यो। गर्मी भएर पसिना खल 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 आइसक्यो, भोक पनि लास्ट लाग्यो। हामीले एकजना साथी भेट्यौँ श्रीलङ्काको।
खुतारी नसिको त
यहाँ एकी नजिक आयो। अब गर्मी भएर यस्तो खुलित भइसक्यो, पसिना छ्यालब्याल भइसक्यो। काम 5 बजीबाट छ, 4 बज्न लाग्यो। टाइम धेरै भएर कहाँ जाउँ कहाँ जाउँ हुन्छ यस्तो गर्मीमा, छे बिजोग हुन्छ कि। ल आजको लागि कन्टेन्ट भिडियो जे भने नि यति नै हो है त। अब नेक्स्ट भिडियोमा भेटौँला हामी। Bye bye guys, see you soon.